हेलो एभ्रिवान, साथीहरू नमस्ते। Welcome back to my YouTube channel, welcome back to my new video। साथीहरू, I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, तपाईँहरूको प्यारो प्यारो सुषमा दिदी। इफ हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूलाई welcome छ। अनि म चाहिँ सुषमा राई तामाङ हो। मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग्स। अनि यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि यो चाहिँ मेरो 30 डेजको च्यालेन्ज हुनेछ साथीहरू, च्यालेन्ज हुनेछ। अब चाहिँ म कन्टिन्यू भिडियो हाल्नेछु 30 डेजसम्म। र म चाहिँ अब आजदेखि, हिजो नै एक्सर्साइज गरेँ, अनि आजदेखि म कन्टिन्यू एक्सर्साइज गर्छु भनेर सोचिरहेको छु। मेरो बेली फ्याटहरू घटाउन छ होइन, अनि त्यही भएर साथीहरू, अनि अब चाहिँ म जहिले पनि गर्नेछु भनेर सोचिरहेको छु। अब let's see, हेरौँ, I hope म गर्नेछु। म आफूले आफूलाई नै विश्वास छैन कि म गर्छु या गर्दिनँ एक्सर्साइज, थाहा छैन, तर पनि अब कन्टिन्यू गर्छु भनेर चाहिँ सोचेको छु। हेरौँ साथीहरू। अनि आजको भिडियो चाहिँ म एक्सर्साइज गरेको देखाउने चाहिँ के कस्तो गर्ने छु, तपाईँहरूले हेर्नु होला साथीहरू। अब स्टार्ट गर्छु ल साथीहरू। आज म पसिनै पसिना हुने गरी गर्छु, आज म पसिनै पसिना हुने गरी गर्छु। मैले यस्तो लिएर आएको मेरो फ्लावर पनि एकदमै सुकिसकेछ साथीहरू, एकदमै नाजुक भएछ। अब यसलाई म फ्याँक्नेवाला छु। फ्याँकेर म यसलाई अर्कै अब भने फ्लावर्सहरू भेट्यो भने राख्नेछु साथीहरू। मलाई चाहिँ प्लान्ट्सहरू राख्न मन चाहिँ त मैले प्लान्ट चाहिँ देखेको छुइनँ, किन्ने मसँग पैसा छैन कि पैसा छैन साथीहरू। अहिलेको लागि बाई बाई साथीहरू, अहिले म भेट्ने छु ल। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेँ। म चाहिँ एक्सर्साइज गर्नेवाला छु आज चाहिँ। फाइनल लुक्स हेर्नु है साथीहरू, म चाहिँ गर्नको लागि यहाँ हेर्नु, मेरो बेली फ्याट आउनु अरे त। या। अब चाहिँ म साथीहरू स्टार्ट गर्ने।
सो त्यो देख्न सक्नुहुनेछ, पसिना पसिना भए। साथीहरू, लास्टै गर्मी भयो। लास्टै गर्मी भयो, एलर्जी आइरहेको छ। साथीहरू, मेरो हिजोदेखि मैले स्टार्ट गरेको, आज डे 1 भयो, 30 डेज भन्दा नि म कन्टिन्यू गर्नेछु। र पनि मेरो बेली फ्याट चाहिँ मैले लास्टै घटाउनु पर्ने छ नि, यताउतिको मासुहरू घटाउनु पर्ने छ। अलिकति आफूलाई फिजिकली फिट राख्न मन छ, त्यही भएर मैले चाहिँ गरेको साथीहरू। 30 डेजको च्यालेन्ज छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। डेली मेरो चाहिँ भिडियोहरू आउनेछ। आफूले आफूलाई च्यालेन्ज हो कि यो चाहिँ गर्न सक्छु कि सक्दिनँ भनेर। लास्टै गर्मी भयो साथीहरू। साथीहरू, के गर्नु, युट्युबमा गएको कि, युट्युबमा गएको, त्यहाँनिर खाएको देखेँ कि करेन्ट चाउचाउ, त्यस्तै खान मन लाग्ने कि। अब चाहिँ म रोक्नेवाला छु जङ्क फुडहरू चाहिँ भनेर सोचिरहेको छु। तर त्यस्तो धेरै जङ्क फुड त म खाँदिनँ, मैले लिएको पनि छुइनँ। मेरो लागि चाहिँ मैले हल्का डाइटहरू लिएको छु, ओट्सहरू भयो, आलमन्ड, पम्किन सिड, अनि खजुर, अनि चिया सिड त्यस्तो लिएको छु साथीहरू। अनि मिक्स फ्रुट भएको हुन्छ नि त्यो, कि त्यो भन्नै आएन, ओट्स जस्तै मिक्स फ्रुटहरू छ कि, त्यसमा चाहिँ काटेर सुकाएको, त्यो चाहिँ म भोलि खानेवाला छु, त्यस्तै खान्छु भनेर सोचिरहेको छु साथीहरू। अब चाहिँ म जङ्क फुडहरू अलिक बन्द गर्छु, किनभने मेरो यहाँनिर यो पनि डबल चिन पनि घटाउनु छ। अब sugar no, no allowed Sushma, no allowed. बुझिस् नि सुषमा, तैँले आफूले आफूलाई प्रमिस गर्दैछस्, तैँले अब खाँदैनस्। No sugar, no junk food. हल्का फुल्का खानुपर्छ, तर त्यो टाइम मिलाएर, अब सबै कुरा मिलाएर खानु पर्ला साथीहरू, तर धेरै होइन। अनि अब चाहिँ म अलिक आफ्नो हेल्थको केयर गर्नु पऱ्यो। आफू नै हेल्दी भएन, आफू नै ख्याल गरेन भने कसले गर्ने हो र, होइन? त्यही भएर अब स्लिम हुने कि अब अलिक धेरै स्लिम हुने, स्लिम हल्का स्लिमै छु, त्यही पनि अझ धेरै स्लिम हुने अब चाहिँ। साथीहरू, म चाहिँ भोलिको लागि ब्रेकफास्ट रेडी गर्नुपर्ने हुन्छ। ओट्सहरू अहिले नै म भिजाएर राखिरहन्छु। ओट्स, चिया सिड अनि फ्रुट्सको यस्तो छ कि मिक्स। यो सबै म भिजाएर राख्छु अहिले नै। दही लाउँछु अनि चिया सिड लाउँछु, त्यस्तै बनाएर राख्छु नि। भोलि मात्रै खजुरहरू चाहिँ काटेर लाउँछु। साथीहरू, अलिकति मेन्टेन गरेँ कि मेन्टेन बोकेर हिँडेँ साथीहरू म चाहिँ। ठिक गरेँ यहाँनिर। यो चाहिँ ओट्स हो साथीहरू, ओट्स। यो चाहिँ मिक्स फ्रुटहरू छ कि यहाँनिर चाहिँ।
साथीहरू, म चाहिँ नुहाएर पनि आइसकेँ। पानी ल्याउनु बिर्सेछु क्या छेउमा। मैले चाहिँ जिउहरू मात्रै पखालेको, किनभने कपाल हिजो मात्रै धोएको नि त, दिनैपछि म धुँदिनँ, किनभने डराउँछु कि म कपाल दिनैपछि धुन झर्छ भनेर। मेरो एक्सर्साइज देखिहाल्नु होला। म चाहिँ खान गइरहेको छु। यहाँ चाहिँ मसँग दही र दुध मिक्स गरेको, यो चाहिँ पेटको लागि राम्रो हुन्छ भनेर खान्छु म। फाइनली साथीहरू, म चाहिँ पुरा यो पेटको छालाहरू दुखिरहेको छ कि, किनभने मैले बेली फ्याटको लागि एक्सर्साइज गरेको थिएँ नि त, त्यही भएर। अनि दहीले चाहिँ पेट सफा गर्ने काम गर्छ, त्यही भएर एक दिन खाँदा वर्क गर्दैन, तर कन्टिन्यू तपाईँहरूले बेलुका बेलुका दही खानुभयो भने तपाईँहरूको पेटको लागि एकदमै राम्रो हुन्छ। अनि साथीहरू, मेरो एक्सर्साइज देखिहाल्नु होला, मैले जसोतसो गरिरहेको छु। मेरो च्यालेन्ज छ 30 डेज चाहिँ म कम्प्लिट गर्छु गर्छु भनेर, म जसरी एनी how मेरो बेली फ्याट घटाएरै छोड्छु भन्ने छ, अनि भ्लग नि कन्टिन्यू गर्छु भन्ने छ। तपाईँहरूले नि फुल्ली सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब चाहिँ म सुत्न लागेको साथीहरू, आज मैले किन लागेको छुइनँ कि। अहिलेको लागि बाई बाई साथीहरू, सी नेक्स्ट भिडियो, भोलि भेटौँला। अहिलेको लागि बाई बाई।